अस्ट्रेलिया विश्व मानचित्रमा छुट्टै पहिचान भएको एउटा समृद्ध राष्ट्र हो। त्यसैले अस्ट्रेलिया नेपाल सहित धेरै देशका नागरिकको सपनाको देश भएको छ। अध्ययनको लागि जाने बहाना बनाउँदै रोजगारीको लागि अस्ट्रेलिया जाने संख्या बढ्दो छ। अधिकांश विद्यार्थीहरू सूचना प्रविधि, नर्सिङ, इन्जिनियरिङ, स्वास्थ्य विज्ञान, एमबीए, हस्पिटालिटी म्यानेजमेन्ट जस्ता विषय अध्ययनका लागि अस्ट्रेलिया जाने गरेका छन्। अस्ट्रेलियाले भित्र्याउने विदेशी विद्यार्थीमध्ये नेपालबाट 30% आपूर्ति गर्दै आएको छ। अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनका लागि सबैभन्दा धेरै विद्यार्थी जाने वैदेशिक मुलुकमा नेपाल तेस्रो नम्बरमा पर्छ। पहिलो र दोस्रो नम्बरमा क्रमशः भारत र चीन पर्छ। तर अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थी भिजामा झन्झन कडाई गर्दै लगेको छ। कोभिडपछि अन्तर्राष्ट्रिय विद्यार्थी भिजामा कडा नियम लगाउँदै आएको अस्ट्रेलियाले आगामी जुलाई 1 देखि अझ कडाई गर्ने घोषणा गरेको हो। अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले अर्को महिनादेखि पर्यटक भिजामा रहेका तथा टीआरमा रहेका कसैले पनि विद्यार्थी भिजामा आवेदन दिन नपाउने नियमको घोषणा गरेकी हुन्। गत वर्ष अस्ट्रेलियाले सार्वजनिक गरेको आप्रवासी रणनीतिमा विद्यार्थी र अरू स्थायी भिजाधारीलाई निरन्तर रूपमा वा कतिपयका हकमा अनिश्चितकालसम्म बस्ने छिद्रलाई अन्त्य गर्ने भनिएको छ। जनसङ्ख्याको परिवर्तन सम्बन्धी अध्येता पिटर म्याकडोनाल्डले देशमा भएका जनसङ्ख्याको थोरै मात्र भिजा स्वीकृत गर्नु स्थायी रूपमा नै प्रवेशमा कटौती गर्नुभन्दा उत्तम हुने सुझाव दिएका थिए। प्रधानमन्त्री एन्थोनी अल्बानीले पनि संघीय सरकारले जुलाई 1 देखि अन्तर्राष्ट्रिय विद्यार्थी भिजामा थप कदम चाल्ने जनाएका छन्। अब अस्ट्रेलियामा पर्यटकका लागि टुरिस्ट भिजामा जाने विदेशी नागरिक र त्यहाँ अध्ययन सकेपछि पाउने टेम्पोररी ग्रेजुएट भिजा टीआरमा रहेका विदेशी नागरिकले पुनः विद्यार्थी भिजाको आवेदन दिन पाउने छैनन्। पर्यटन भिजामा अस्ट्रेलिया गएकाहरूले विद्यार्थी भिजामा परिणत गर्न आवेदन दिनेको संख्या सन् 2023 जुलाई 1 देखि 2024 मेसम्म 3600 भन्दा बढी रहेको जनाइएको छ। अबको मापदण्डले उक्त बाटो बन्द गर्नेछ। अस्ट्रेलियाले टुरिस्ट भिजाका विद्यार्थीका रूपमा परिवर्तन गर्ने प्रचलन बढिरहेकाले उक्त कार्यलाई निरुत्साहित गर्नका लागि यस पहिले नै उक्त भिजामा नो फर्दर स्टेलाई बढाएको थियो। तर उक्त नियम घोषणा भएको केही महिनामा नै मन्त्री ओनिलले विद्यार्थी भिजामा परिवर्तन गर्न नपाउने नियम घोषणा गरेकी हुन्। यो नयाँ नियमको घोषणाले हजारौं नेपाली विद्यार्थी समेत प्रत्यक्ष प्रभावित हुनेछन्। नेपाल लगायतका देशबाट टुरिस्ट भिजामा अस्ट्रेलिया जाने र त्यहाँ गएपछि उक्त भिजालाई विद्यार्थी भिजामा परिवर्तन गरेर बस्ने प्रचलन व्याप्त छ। यसैगरी निश्चित अध्ययन सकेपछि पाइने ग्रेजुएट भिजाको अवधि सकेपछि पुनः विद्यार्थी भिजामा आवेदन दिएर बस्ने गरेका छन्। अस्ट्रेलिया सरकारको तथ्याङ्क अनुसार अहिले 7,40,000 बढी विदेशी विद्यार्थी भिजामा रहेका छन्, जसमा 55,300 जना नेपाली रहेका छन्। विद्यार्थीको संख्या बढेसँगै अस्ट्रेलियामा रोजगारसँगै आवासको समस्या गम्भीर रूपमा बढेको छ। अस्ट्रेलियाली सरकारले ल्याइरहेको नयाँ नियम अहिले देखिरहेका यी समस्यालाई सम्बोधन गर्नका लागि ल्याएको विश्लेषण गरिएको छ। अस्ट्रेलियाले कोभिडको समाप्तिसँगै आफ्नो अध्यागमन नीतिलाई परिवर्तन गरिरहेको छ। गत डिसेम्बरमा यहाँको गृह मन्त्रालयले आफ्नो भिजा नीतिमा व्यापक फेरबदल गरेको थियो। त्यसपछि भिजाका लागि आवेदन दिएका विद्यार्थी मध्ये 10% मात्र सफल भएका छन्। विद्यार्थीले अध्ययनका लागि जाने क्रममा देखाउनु पर्ने आर्थिक विवरणलाई समेत पहिलेको तुलनामा 17%ले बढाइएको छ। यसभन्दा पहिले विद्यार्थीले कम्तीमा पनि $21,041 देखाउनु पर्नेमा त्यसलाई बढाएर $24,505 बनाइएको छ। यसैगरी भिजा आवेदन शुल्कमा समेत वृद्धि गरिएको छ। अस्ट्रेलियाको नयाँ नीतिले विद्यार्थी भिजामा रहेका, अस्थायी भिजा भएका र अस्ट्रेलिया जान चाहनेलाई प्रत्यक्ष असर गर्ने देखिन्छ। त्यसैले अस्ट्रेलिया जान चाहने नेपाली विद्यार्थीहरूले परिवर्तित पछिल्ला नियमहरूको मूल्याङ्कन गरेर मात्र प्रक्रिया अघि बढाउँदा राम्रो हुने देखिन्छ।